जय श्री कृष्ण साथीहरू, तपाईहरुको माझ मेरो युट्युब च्यानल सीएस ज्योतिष मार्फत पुनः उपस्थित भएको छु। आज म जन्मकुण्डली फलादेश भाग 4 मित्र र शत्रु ग्रहको बारेमा जानकारी लिएर उपस्थित भएको छु। जन्मकुण्डली फलादेश गर्दा मित्र ग्रह, शत्रु ग्रह र समग्रहको बारेमा जानकारी बिना फलादेश गर्न कठिन हुन्छ र कुण्डलीको सही फलादेश हुँदैन। मित्र मित्र सँगै युक्ति बनाएर बसेका छन्, एकअर्कालाई दृष्टि दिएर बसेका छन्, एकअर्काको घरमा छन् भने त्यस्तो अवस्थामा राम्रो फल दिने र मित्र र शत्रुको युक्ति छ, दृष्टि छ, एकअर्कामा घरहरूमा बसेका छन् भने त्यति बेला चाहिँ नराम्रो फलहरू दिने गर्दछन्। यो कुरालाई आधार बनाएर पनि जन्मकुण्डलीलाई विश्लेषण गर्नुपर्ने हुन्छ। ग्रहलाई पीडित भएको भनिन्छ। शत्रु ग्रहसँग भएको खण्डमा ग्रह पीडित हुन्छन् र राम्रो फल दिन सक्दैनन्। तसर्थ मित्र र शत्रु ग्रहको जानकारी बिना जन्मकुण्डलीको फलादेश गर्न कठिन हुन्छ। अब आउनुहोस्, ढिलो नगरी ग्रहहरूका मित्र ग्रह कुन हुन्, शत्रु ग्रह कुन हुन् र समग्रह कुन हुन् भनेर जानकारी लिउँ। सबैभन्दा पहिला आत्मकारक ग्रह सूर्य, सौरमण्डलका राजा का मित्र ग्रहमा चन्द्रमा, मङ्गल र बृहस्पति मित्र ग्रह हुन्। सूर्यले शत्रु ग्रहको रूपमा शुक्र र शनिलाई मान्छन् र समग्रहको रूपमा बुध ग्रहलाई मान्छन्। साथीहरू, मित्र ग्रह, शत्रु ग्रह र समग्रह भन्नाले यहाँ कसरी बुझिन्छ भन्दाखेरि एक अर्कामा शत्रुता राख्ने नभएर यिनीहरूको विचार नमिल्ने भन्ने कुरा हुन्छ है। जस्तो मानौ शनिलाई सूर्यले एकदम नै माया गर्छन्, शनिले पनि पितालाई एकदम नै सम्मान गर्छन्, तर विचारमा टकराव हुन्छ। त्यस कारणले गर्दाखेरि शत्रुको क्याटेगोरीमा राखिएको हो। यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ। तसर्थ सूर्यका मित्र ग्रह चन्द्र, मङ्गल र बृहस्पति, सूर्यका शत्रु ग्रह शुक्र, शनि र सूर्यका समग्रह बुध हुन्। अब चन्द्रमा मन हुन्। चन्द्र ग्रहका मित्र ग्रहमा सूर्य र बुध हुन्। शत्रु ग्रह कुनैलाई पनि यिनले शत्रु ग्रह मान्दैनन्, छैनन्। समग्रहमा मङ्गल, बृहस्पति, शुक्र र शनिलाई यिनले समग्रह मान्दछन्। अब सेनापति मङ्गलदेव, मङ्गलदेवका मित्र ग्रह सूर्य, चन्द्र र गुरु, शत्रु ग्रह बुध, मङ्गलको समग्रहमा शुक्र र शनि हुन्। त्यस्तै राजकुमारको कुरा गर्दा बुध ग्रह, सौर्यमण्डलमा बुधलाई राजकुमारको रूपमा लगिन्छ। बुधका मित्र ग्रह सूर्य, शुक्र, शत्रु ग्रह चन्द्रमा, समग्रह मङ्गल, बृहस्पति र शनि। बुधले सूर्य र शुक्रलाई एकदम मित्र मान्नुहुन्छ। शत्रु ग्रहलाई शत्रु ग्रहको रूपमा चन्द्रमालाई एकदम शत्रुको रूपमा हेर्नुहुन्छ। चन्द्रमा फेरि बुधका पिता हुन् है। चन्द्रमा चाहिँ बुधका पिता हुन्, चन्द्रमाका पुत्र हुन् बुध चाहिँ। यद्यपि यिनीहरूको चाहिँ शत्रुता छ। त्यस्तै समग्रहमा मङ्गल, बृहस्पति र शनि। त्यस्तै गुरु बृहस्पति मन्त्रीका मित्र ग्रह सूर्य, चन्द्र र मङ्गल हुन्। शत्रु ग्रहमा शुक्र र बुध, समग्रहमा शनि। त्यस्तै शुक्र मन्त्री, मित्र ग्रह बुध र शनि, शत्रु ग्रह सूर्य र चन्द्र, समग्रहमा बृहस्पति र मङ्गल। त्यस्तै गरेर सेवक शनि ग्रहका मित्र ग्रहमा बुध र शुक्र, शत्रु ग्रहमा सूर्य, चन्द्र, मङ्गल, शनिको समग्रहमा बृहस्पति। अब राहु र केतु, राहु र केतुका मित्र ग्रह शुक्र र शनि, शत्रु ग्रहमा सूर्य, चन्द्र, मङ्गल, समग्रहमा बुध। समग्र हामी चार्टमा यसरी हेर्न सक्छौँ।
ग्रह सूर्य मित्र ग्रह, शत्रु ग्रह र समग्रह। सूर्य, चन्द्र, मङ्गल र बृहस्पति शत्रु, शुक्र, शनि, समग्रहमा बुध। चन्द्रमा, सूर्य र बुध मित्र, कोही पनि छैन। मङ्गल, बृहस्पति, शुक्र, शनि समग्रह। मङ्गल, सूर्य, चन्द्र, बृहस्पति शत्रु ग्रह बुध, समग्रहमा शुक्र र शनि। बुध, सूर्य र शुक्र मित्र ग्रह, शत्रु ग्रह चन्द्र, मङ्गल, बृहस्पति शनि समग्रह। बृहस्पति, सूर्य, चन्द्र, मङ्गल शत्रु ग्रह शुक्र बुध, समग्रहमा शनि। शुक्र, बुध र शनि मित्र ग्रह, सूर्य र चन्द्र शत्रु ग्रह, बृहस्पति र मङ्गल शुक्र ग्रह, बुध र शनि मित्र ग्रह, शत्रु ग्रह सूर्य चन्द्र, बृहस्पति मङ्गल समग्रह। शनि, बुध र शुक्र मित्र ग्रह, सूर्य चन्द्र मङ्गल शत्रु ग्रह, बृहस्पति समग्रह। राहु र केतु शुक्र शनि मित्र ग्रह, सूर्य चन्द्र मङ्गल ग्रह, बुध समग्रह। साथीहरू, आज मैले तपाईँहरूको माझमा ग्रहहरूलाई कुन ग्रहले शत्रु मान्छन्, कुन ग्रहलाई मित्र मान्छन् र समग्रहको बारेमा जानकारी दिएको छु। अब आउने भागमा अझै महत्त्वपूर्ण विषय लिएर उपस्थित हुनेछु भन्दै अहिलेलाई नमस्कार, धन्यवाद।